हेलो एभ्रिवान, सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला। Welcome to my YouTube channel र डेली भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ फेरि बजारबाट फेरि बस्तीतर्फै लाग्दैछु र यहाँनिर बु ठिक्कै आउनु भएको थिएछ हाम्रो विकास बु, र उहाँको गाडीमा झर्दैछ। आज चाहिँ म विकास बुको घरमा पनि यहाँनिर आइसकेको छु र बु चाहिँ यहाँनिर झार टिप्नु भएको छ। हजुर, ए होइन भइहाल्छ बु, केही हुँदैन। यहाँ बुले सुँगुरहरू यस्तो छ, पाठाहरू छ, सानो बुच्चा भुनीहरू यसरी योहरू पनि बेच्नुहुन्छ। र यहाँ सुँगुरको फार्म पनि छ बुकोमा चाहिँ, यसरी राम्रो छ। यहाँनिर चारोहरू चाहिँ माथि एनआइटीबाट पनि ल्याउनुहुन्छ नि त, माउहरू राख्नु भएको छ हो बुको चाहिँ। अन्त यहाँनिर पनि रहेछ, यो चाहिँ कटिङको लागि राख्नु भएको रहेछ हाम्रो बुले। अन्त यहाँनिर चाहिँ रिपेयरिङ गरेर राख्नु भएको रहेछ खोर, यहाँनिर पनि बादमा बुले लाउनुहुन्छ होला। त यहाँनिर यो पनि माउै हो। यहाँनिर यसको बच्चाहरू चाहिँ, यो बच्चा राख्ने ठाउँ चाहिँ यस्तो हुन्छ र त्यो भित्र हुन्छ नि त बच्चा चाहिँ। अन्त यो पनि माउ हुनेवाला माउ रहेछ। अन्त यहाँनिर पनि छ माउै छ। अन्त यसको बच्चाहरू पनि छ माथि हो। अन्त तपाईँहरूलाई देखाउन चाहन्छु, यस्तो छ, मजा मजाको छ माउहरू, माउको बच्चाहरू पनि। र यहाँनिर छ एउटा भुनी, यो पनि माउै बनाउने हो। र यो दुईटा चाहिँ बुले कटिङको लागि पनि राख्नु भएको छ हो। यहाँ झारहरू दिन मजाले खाइहाल्छ सुँगुरले हो। यहाँनिर पनि बस्तीको कुखुरा पाल्नु भएको छ बुले चाहिँ, फेरि यो चाहिँ सबै बस्तीको हो। अन्त अहिले भर्खर भर्खर लगाउनु भएको रहेछ बुले, सानसानो मसिनो रहेछ अहिले चाहिँ। र यहाँ हेर्नुहोस्, साह्रै मजा मजाको छ पाठाहरू। र तपाईँहरूलाई चाहियो भने तपाईँहरूले कमेन्टमा कमेन्ट गर्नु सक्नुहुन्छ र म तपाईँहरूलाई कन्ट्याक्ट नम्बर पनि दिन चाहन्छु उहाँ। र एकदमै राम्रो छ। यहाँ हेर्नुहोस्, सुँगुरको पाठाहरू चाहिँ मजा मजाको छ। र यहाँ धेरैवटा रहेछ। तपाईँहरूलाई सुँगुरको पाठा चाहिएकोमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट नम्बर पनि उहाँको लिनु सक्नुहुन्छ। यानि कि म कन्ट्याक्ट नम्बर पनि यहाँनिर तपाईँहरूलाई दिनेवाला छु उहाँको। यहाँनिर पनि बुले चाहिँ एउटा पहिलाको पुरानो कुखुराको खोर थियो र यसलाई पनि योपालि रिपेयरिङ गर्नुभएको रहेछ। यहाँ पनि अलिक बादमा लाउनु हुने अरे बुले। यो मजाको छ, जाडोमा चाहिँ यहाँनिर राम्रो हुन्छ। अहिले त्यस्तो सफा गर्नुभएको छैन रहेछ, भर्खर भर्खर यो चाहिँ बनाइसक्नु भएको रहेछ नि त। अन्त यहाँनिर भाउजूले फुलहरू पनि मजाले लाउनु भएको छ, घर वरिपरि मजा मजाको फुलहरू रहेछ। हुन्छ, यहाँ फुलहरू हेर्नुहोस् न, साह्रै मजाको लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला। र यता पनि लगाउनु भएको रहेछ फुलहरू, होइन हुन्छ। र अब चाहिँ म बुकोबाट पनि फर्किँदैछु हो। र फर्किँदा फर्किँदा यहाँ माथि हेलिकप्टर पनि उड्दै रहेछ आज चाहिँ। अब चाहिँ फर्केको पनि म उता फार्म जानुपर्ने छ। र यहाँ बु पनि नानीको स्कुल छुट्टी भयो अरे, अन्त नानी ल्याउनु जानु हुँदैछ हो। यहाँ जाँदा जाँदै बाटोमा यसो हेरेको अदुवाको खेती पनि हल्का गर्नुभएको रहेछ बुहरू पनि। र अब चाहिँ म चाहिँ फार्म नजिकै पुगेँ हो। यसो तलबाट हेर्दाखेरि चाहिँ फार्म पनि खोलिदिएको छैन रहेछ, यानि कि मामा पनि हुनुहुन्न रहेछ। मामाको प्रेसरको दबाई पनि ल्याइदिएको थिएँ, किनकि 2-3 दिन भइसक्यो मैले बिर्सेको बिर्सेको ल्याइदिनु पनि हो। र आज चाहिँ ल्याइदिएको छु। अब मामालाई कल गरिकन बोलाउँछु र प्रेसरको दबाई पनि दिनुपर्ने छ। र आज चाहिँ अब एक्लै गर्ने कामहरू त्यस्तो छैन। र अब अस्तिको कामहरूलाई चाहिँ पोसहरू त अब सेट भइसकिसक्यो, अन्त त्यसलाई चाहिँ अब भोलि या त पर्सितिर एकजना साथी खोजेर बनाउनु पर्नेछ। र आज चाहिँ म चाहिँ सिन्टेक्स राख्ने ठाउँ बनाउँदै वाला छु है। अस्ति सिन्टेक्सहरू पनि सबै रेडी गरेको छु र अब चाहिँ आज चाहिँ सिन्टेक्स राख्ने ठाउँ बनाउँछु। र आज चाहिँ यसरी गिटी पनि अलिकति कुटिरहेको छु है। यहाँनिर ढुङ्गा काफी छँदैछ हो।
अन्त यो ढुङ्गाहरू अब यहाँनिर गिटी कुट्नुकै लागि राखेको थिएँ र यो गिटीहरू कुट्दैछु। आजदेखि स्टार्ट गरेको गिटी कुट्नु पनि लाइफमा फर्स्ट टाइम कुटेको कुट्नु त मैले है, तर मजा आउँदो रहेछ एकमा नयाँ नयाँ एक्सपिरियन्सहरू गर्दाखेरि, किनकि यहाँनिर आँगनहरू ढलाई पनि गर्नु छ नि त। अनि यहाँनिर चाहिँ एउटा हाइड्रेन्ट पनि बनाउनु पर्ने भएको कारणले गर्दा गिटी कुट्दैछु है। अब बज्री ए गिटीहरू तल रोडबाट उकालो बोक्नु त निकै टाढो पर्छ हो, त्यसै कारण यसरी सिन्टेक्स पनि आज चाहिँ राख्ने ठाउँ बनाएर राखेको छु है। अनि बेलुका चाहिँ मामाले ट्राई गर्नुहुन्छ अरे यो टालेको ठाउँबाट चाहिँ पानी चुन्छ चुन्दैन भनेर। अन्त यो चाहिँ आज राखिरहेको छु। अब पर्सि निपर्सितिर चाहिँ यहाँबाट पाइप पनि फिटिङ गर्नुपर्नेछ भित्रको लागि।